आफ्नो कोठाको ढोका बन्द गरेँ। बेडको बीचमा पलेटी कसेर बसेँ। कलेज ब्याग खोल्दै त्यो पागलको डायरी निकालेँ। बिस्तारै त्यो डायरीको पाना पल्टाएँ। डायरीको पहिलो पानामा लेखिएको थियो, दैवले मेरो जिन्दगीमा खुसीको नामकरण होइन, दुःखको मसानघाट नामकरण गरिदिएका छन्। म त आफ्नै जिन्दगीको खुसी जलाउने घाटी हो। यी तीन लाइनले नै मेरो अन्तर्मनलाई छोयो। लाग्यो यो डायरीमा पक्कै गहकिला कुराहरू लेखिएका छन्। त्यो डायरीको दोस्रो पाना पल्टाएँ। त्यो पानाको मुटु अर्थात् बीचमा ठूला अक्षरले एउटै शब्द लेखिएको थियो, आत्महत्या। त्यो डायरी पल्टाएको दुई पाना मात्रै भएको थियो। मेरो हृदयको सम्पूर्ण छन्दबद्ध भयभीत भयो। कञ्चटमा त चिटचिट पसिना आउन थाल्यो। जाडो महिनामा त्यसरी पसिना कहिले आएको थिएन। मनमा शङ्का लाग्यो, कतै यो डायरी आत्महत्याबारे त लेखिएको होइन? सुसाइड लेटर जस्तै कतै यो सुसाइड बुक त होइन? मेरो पुरा आङ्ने सिरिङ्ग भयो। हातका औँलाका नसा अधीनमा रहेनन्। औँला काम्न थाले। भूत देखे जस्तै सारा शरीर लुगलुग काप्न थाल्यो। एकातिर पुसको जाडोले चिसिएको वातावरण, अर्कोतिर डायरीको पानाले चिसिएको शरीरको न्यानोपन। डरकै कारण मनले हनुमान चालिसा जप्न थाल्यो। मुख्यतः एउटै लाइन दोहोऱ्याइरह्यो, भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। त्रासपूर्ण चिसोपनाले कण्ठनली सुक्खा भएको आभास भयो। नजिकैको टेबलमा रहेको पानीको बोतल खोली आधा बोतल पानी घोटघोटी पिएँ। पानी पिइरहने क्रममा शरीर चिस्सिँदै थियो। त्यस्तै पानी पिउँदा रुद्रघन्टी तलमाथि हुँदै हल्लिँदै थियो। पानी घाँटी हुँदै तल पेटसम्म पुग्यो। तल झर्ने क्रममा घाँटीदेखि पेटसम्म चिसो भयो। मगजमा एउटै शब्द घुमिरह्यो, आत्महत्या। तिर्खाएको शरीरलाई पानी पिएर प्यास मेटाउन सकिन्छ। थाहा थिएन डराएको मनलाई के पिलाएर शान्त बनाउन सकिन्छ। अब मलाई डरमुक्त गराउन केवल त्यो डायरीका शब्दहरूले मात्रै सक्थे। मेरो डरको धामी झाँक्री वैद्य डाक्टर सबै त्यही डायरीका शब्द थिए। तसर्थ काँपिरहेका औँलाहरूले डायरीको अर्को पाना पल्टाए।